पावर पोइन्टमा स्लाइडको ब्याकग्राउन्डमा फोटो वा लोगो राख्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। उक्त फोटो वा लोगोले तपाईको स्लाइडलाई अझ एडभान्स र आकर्षक बनाउन सहयोग गर्दछ। एकैछिन यो भिडियो हेर्नुहोस् त, तपाईको समस्याको समाधानको भिडियो हुन सक्छ। हो, तपाई जस्तो कमै मानिस मात्र पाइन्छ जसले आफ्नो समस्या समाधानका लागि थोरै समय छुट्याउने गर्दछ। हो, त्यही मानिसहरूमध्ये तपाई एकजना हुनुहुन्छ। नमस्कार, our learning hub YouTube च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाई यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ।
अब तपाईले पावर पोइन्ट खोल्नुपर्ने हुन्छ। पावर पोइन्ट खोल्नका लागि यो सर्च बक्समा तपाईले पावर पोइन्ट भनेर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर पावर पोइन्ट टाइप गरिसकेपछि यहाँ माथि तपाईले देख्नुहुनेछ पावर पोइन्ट। अब यसलाई तपाईले किबोर्डबाट इन्टर की थिचेर अथवा माउसको सहायताबाट पनि यसलाई ओपन गर्न सक्नुहुनेछ। ओपन गरिसकेपछि यहाँनिर विभिन्न टेम्प्लेटहरू देख्नुहुनेछ। त्यो तपाईलाई कुनै पनि टेम्प्लेट काम गर्छ भने तपाईले त्यही टेम्प्लेट युज गर्न सक्नुहुनेछ। यदि तपाईलाई यहाँ भएको कुनै पनि टेम्प्लेटले काम गर्दैन भने तपाईले यो ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्नुपर्ने हुन्छ। ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरिसकेपछि यस्तो खालको स्लाइड यहाँनिर खुलिसकेको छ। अब तपाईले यो स्लाइडको ब्याकग्राउन्डमा तपाईको अफिसको लोगो अथवा फोटो केही कुरा चाहिँ तपाईले ब्रान्डिङ गर्न चाहनुहुन्छ। यो स्लाइडको ब्याकग्राउन्डमा चाहिँ तपाईलाई तपाईको आफ्नो अफिसको लोगो अथवा तपाईको फोटो राख्नको लागि म सिकाउन लागिरहेको छु, जसको लागि तपाईले यो डिजाइन भन्ने ट्याबमा जानुपर्ने हुन्छ। डिजाइन ट्याबमा क्लिक गरिसकेपछि यहाँ राइट साइडको टपमा तपाईले ब्याकग्राउन्ड फर्मेट अथवा फर्मेट ब्याकग्राउन्ड भनेर देख्दै हुनुहुन्छ, यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाई सिधा तल झरेर यहाँनिर पिक्चर्स एन्ड टेक्स्चर्स फिलमा क्लिक गर्ने। पिक्चर्स एन्ड टेक्स्चर फिलमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो आइसकेको छ। अब तपाईले यो ब्याकग्राउन्डमा तपाईको अफिसको लोगो अथवा फोटो केही कुरा राख्नको लागि तपाईले यो फाइलमा क्लिक गर्ने। फाइलमा क्लिक गरिसकेपछि तपाईको त्यो फोटो तपाईले राख्ने कहाँनिर छ त्यो लोकेसनमा जाने। त्यस पछाडि जुन लोगो तपाईले यहाँ स्लाइडमा इन्सर्ट गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्ने र इन्सर्टमा क्लिक गर्ने। इन्सर्टमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्दै हुनुहुन्छ मेरो अफिसको लोगो चाहिँ यहाँनिर ब्याकग्राउन्डमा आइसकेको छ। अब यसलाई सबै स्लाइडहरूमा लाउनको लागि तपाईले एप्लाई टु अलमा क्लिक गर्ने। त्यस पछाडि बाँकी अब तपाईले जतिवटा स्लाइड बनाए पनि प्रत्येक स्लाइडमा चाहिँ तपाईले अफिसको लोगो देख्न सक्नुहुनेछ। मैले यहाँनिर इन्टर की थिचेर 4-5 वटा जति स्लाइड बनाइसकेँ। यो प्रत्येक स्लाइडको पछाडि चाहिँ तपाईले मेरो अफिसको लोगो चाहिँ देख्दै हुनुहुन्छ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।